जेठ 4 गतेबाट प्रदर्शनमा आउन लागेको डान्स फेभरको प्रस्तुतिमा निर्माण भएको चलचित्र हैरानको ट्रेलर सार्वजनिक भएको छ। विश्वकै कान्छा निर्देशकको रूपमा गिनिज बुकमा नाम लेखाउन सफल कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्माण भएको उक्त चलचित्र हैरानमा गजित विष्ट, बुद्धि तामाङ, सत्यराज आचार्य, सरोज खनाल, सागर लम्साल, निस्मा घिमिरे, आरोही शर्मा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र हैरानको सार्वजनिक गरिएको ट्रेलरमा हास्य प्रधानलाई महत्त्व दिइएको छ। विश्वकै कान्छा निर्देशकको परिचय बनाएका कान्छा निर्देशक सौगातको यो दोस्रो चलचित्र हो। उनले यसअघि चलचित्र लभ यु बाबा निर्देशन गरिसकेका छन्, जुन चलचित्रले दर्शकहरूको माया पाउन सफल भएको थियो। प्रीतम पाण्डेको सम्पादन, नवराज उप्रेतीको छायाङ्कन, गम्भीर विष्टको लेखन तथा नृत्य रहेको चलचित्र हैरानमा मुक्ति गले, सृष्टि घिमिरे, डाक्टर वाइएल लामाको लगानी रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा पनि सम्झना पोखरेल रहेका छन्। समाचार स्रोतलाई निर्माण पक्षले बताए अनुसार फरक फरक पात्रको जीवनशैलीलाई देखाएको उक्त चलचित्रमा कमेडी, एक्सन, बिछोड, पीडाको मिश्रणको रूपमा चलचित्र हैरान तयार भएको बताइएको छ। जेठ 18 गतेदेखि प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र बेबी आइ लभ युको ट्रेलरलाई हिजो बिहिबार सार्वजनिक गरिएको छ। चलचित्र बेबी आइ लभ युको सार्वजनिक गरिएको उक्त ट्रेलरमा नवनायक सन्तोष खड्की र नायिका पूजा तिवारी बीचको प्रेम, रोमान्स र बिछोडलाई देखाइएको छ। नवनायक सन्तोष खड्की र नायिका पूजा तिवारीको साथमा अभिनेता सरोज खनाल, कलाकार निर्मल शर्मा लगायतको अभिनय रहेको उक्त चलचित्रलाई निर्देशक जनक पाण्डेले निर्देशन गरेका छन्। चर्चित डान्स ग्रुप कार्टुन क्रुको पनि एउटा नृत्य रहेको उक्त चलचित्रका सहनिर्मातामा सिर्जना परियार, दुर्गा पाण्डे रहेका छन्। साथै चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रमा समावेश गीत कान्छी मायालु बोलको गीतमा कभर डान्स र गाउनेलाई पुरस्कृत पनि गरिएको छ। पुरस्कृत हुने बिटु डी डान्स ग्रुप र कभर गाउने प्रितम सेन्चुरीलाई निर्माण पक्षले 1-1 लाख बराबरको चेक कार्टुन क्रुका सरोज अधिकारी, आसमा विश्वकर्मा तथा समूहले हस्तान्तरण गरेका थिए। वर्ष 2074मा नेपाली चलचित्रको बजारमा दर्जनौं चलचित्रहरूको निर्माण भई प्रदर्शनमा आए पनि सफलता भने केही चलचित्रलाई मात्र मिलेको छ। गएको वर्ष 2074मा प्रदर्शनमा आएका करिब 10% चलचित्रहरूले मात्रै निर्माताको लगानी सुरक्षित गर्न सफल भएको छ। कारण हो नेपाली चलचित्रको सानो बजारमा बजारले धान्ने भन्दा अत्यधिक संख्यामा चलचित्रहरूको निर्माण हुने नै रहेको छ। नेपाली चलचित्रको बजार सानो भए तापनि चलचित्रको राम्रो प्रचार प्रसार, कलाकारहरूको राम्रो टिम, ठूलो ब्यानर, चलचित्रमा समावेश गीत सङ्गीतले दर्शकहरूको मन छोएको खण्डमा करोडौंको व्यापार गर्न पनि सफल भएको छ। समाचार स्रोतबाट प्राप्त जानकारी अनुसार करोडौं कमाई गर्ने केही चलचित्रहरूको आज हामी चर्चा गर्दैछौँ, जुन चलचित्रहरूले स्वदेशी बजारमा करोडौं कमाउन सफल भएका छन्। चलचित्र छक्का पन्जा 2 कलाकार निर्माता निर्देशक दिपाश्री निरौलाको निर्देशनमा निर्माण भएको चलचित्र छक्का पन्जा 2 गत वर्षको सर्वाधिक हिट चलचित्रको रूपमा रहन सफल हुनुका साथै यो वर्ष सर्वाधिक कमाई गर्ने चलचित्रमा पनि पर्न सफल भएको छ। दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, स्वरूप पुरुष ढकाल लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा समावेश गीत नाइलनको साडी विवादमा फस्दा चलचित्रलाई नै फाइदा भएको अनुमान लगाउन सकिन्छ। चलचित्र छक्का पन्जा 2ले करिब 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। चलचित्र ए मेरो हजुर 2 नायिका भएर लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको ढुकढुकीमा राज गर्न सफल नायिका झरना थापाको डेब्यू निर्देशनमा नायिका झरनाका पति सुनिल कुमार थापाको निर्माणमा निर्मित चलचित्र ए मेरो हजुर 2 नेपाली चलचित्रको बक्स अफिसमा राम्रै कमाई गर्ने चलचित्रमा पर्न सफल भएको छ। चलचित्र ए मेरो हजुर 2ले करिब 6 करोडको ग्रस कलेक्सन गरेको बताइएको छ। नायिका साम्राज्ञी राजलक्ष्मी शाह, सलिलमान बनिया, चलन बस्नेतको मुख्य भूमिका रहेको उक्त चलचित्र ए मेरो हजुर 2 चल्नुको पछाडि चलचित्रको प्रचार प्रसार, कलाकार, ब्यानर र गीत सङ्गीतलाई मुख्य आधार मान्न सकिन्छ। जुन चलचित्रबाट नेपाली चलचित्रको बजारमा डेब्यू गरेका नवनायक सलिलमान बनियाको चर्चा पनि लोभलाग्दो रहेको छ। चलचित्र म यस्तो गीत गाउँछु निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र म यस्तो गीत गाउँछु पनि यो वर्ष सर्वाधिक कमाई गर्ने चलचित्रमा परेको छ। नायिका पूजा शर्मा र नायक पल्साको मुख्य भूमिका रहेको उक्त चलचित्र वर्षको पहिलो क्लिन हिट चलचित्रमा पर्दछ। चलचित्र म यस्तो गीत गाउँछुले नेपालबाट मात्रै करिब 5.5 करोडको ग्रस कलेक्सन गर्न सफल भएको पनि बताइएको छ। चलचित्रमा समावेश गीत भन्छु आज मनका कुरा र किन आजकल तिम्रो मन मैलो भो सर्वाधिक हिट गीतमा परेका छन्। सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको उक्त गीतलाई युट्युबमा करोडभन्दा धेरै पटक हेरिसकिएको छ। चलचित्र प्रेम गीत 2 चलचित्र प्रेम गीत 2 यो वर्षको अर्को सुपरहिट चलचित्र हो। निर्माता सन्तोष सेनको निर्माणमा रामशरण पाठकको निर्देशनमा निर्मित चलचित्र प्रेम गीत 2 नेपाली चलचित्रको बजारमा चलचित्र प्रेम गीत 2 ले पनि नेपालबाट मात्र 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अहिलेका स्टार नायक प्रदीप खड्का, अश्लेषा ठकुरीको मुख्य भूमिका रहेको उक्त चलचित्र चल्नुमा प्रेमगीतको नामको ब्रान्ड, प्रदीपको स्टारडम, चलचित्रमा समावेश गीत सङ्गीत र चलचित्रको स्तरीय प्रचार प्रसारलाई मानिएको छ। चलचित्र 2 रुपैयाँ। चलचित्र 2 रुपैयाँमा समावेश गीत कुटुमा कुटु बोलको गीत सार्वजनिक भएसँगै यो चलचित्र चर्चाको शिखरमा पुग्न सफल भएको थियो। चलचित्र 2 रुपैयाँले नेपालबाट मात्र करिब 4 करोड माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो।
विशाल बस्नेत र आसिफ शाहको मुख्य भूमिका रहेको उक्त चलचित्र चल्नुमा चलचित्रमा समावेश गीत सङ्गीत चलचित्रको कमेडी कथा रहेको बुझ्न सकिन्छ। चलचित्र क्री अहिलेका सुपरस्टार नायक अनमोल केसी र नवनायिका अतिथि बुढाथोकीको मुख्य भूमिका रहेको चलचित्र क्रीले नेपालबाट मात्र 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। तर चलचित्र क्री ठूलो बजेटमा निर्माण भएको कारणले गर्दा उक्त चलचित्रले नेपालबाटै मात्र मुनाफा भने खासै कमाउन नसकेको बुझिन्छ। चलचित्र शत्रु गते यो वर्षको अन्त्य चैत 9 गतेबाट प्रदर्शनमा आएको चर्चित हास्य कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको ब्यानर महासञ्चारमा कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्र अहिले प्रदर्शनको चौथो हप्तामा प्रवेश गरेको छ भने निर्माण पक्षले यो चलचित्रको कमाई सार्वजनिक नगरे तापनि उक्त चलचित्रले 10 करोडको हाराहारीमा व्यापार गर्ने अनुमान लगाउन सकिन्छ। निर्देशक प्रदीप भट्टराई निर्देशित उक्त चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आचल शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र शत्रु गतेलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले मन पराउनुको मुख्य कारण भने चलचित्रमा समावेश कमेडी संवाद, रमाइलो कथा, गीत सङ्गीत र चर्चित कलाकारहरूको जम्बोटोली भएको अनुमान लगाउन सकिन्छ।